विदेशीको इसारामा देश कहिल्यै चल्दैन। र अर्को कुरो के हुन्छ भने इस्लामिक कट्टरपन्थीहरूले कहिले पनि देशलाई उन्नति र प्रगतिमा लगेको र गएको हेर्न चाहँदैनन्। इस्लामिक कट्टरपन्थीहरूको सोच इस्लाम उत्पत्ति हुँदाको जुन 1400 वर्ष अगाडिको सोच छ, त्यही सोच अनुसार उनीहरूले अहिले पनि देश र दुनियाँलाई त्यही नजरले र त्यही दृष्टिले हेर्ने गर्छन्। आज बङ्गलादेशको हालत धेरै नै खराब भइसकेको छ र विदेशी ऋणले चुर्लुम्म डुबेको अवस्था छ। अब यसबाट निस्किनलाई धेरै नै गाह्रो भइसकेको छ र उनले चुनाव गर्ने जुन प्रतिबद्धता गरेका थिए त्यो प्रतिबद्धताबाट पनि उनी पन्छिँदै गइरहेको अवस्थामा त्यहाँका सेना प्रमुखले उनलाई अन्तिम अल्टिमेटम दिइसकेका छन् र उनी देश छोडेर भाग्ने अवस्थामा पुगिसकेका छन्। मोहम्मद युनुसको जुन प्रशासन कालमा जसरी प्रायोजित भएर उनी अमेरिकन डिप स्टेट र बङ्गलादेशी इस्लामिक कट्टरपन्थीहरूको प्रभावमा परेर उनले त्यहाँ रहेका अल्पसङ्ख्यक हिन्दूहरूमाथि गरेको अत्याचार, मन्दिर तोड्ने, हिन्दूहरूको हत्या गर्ने, हिन्दू धार्मिक गुरुहरूलाई हत्या गर्ने, हिन्दूका छोरीचेलीहरूलाई इस्लामिक कट्टरपन्थीहरूद्वारा बलात्कार गर्ने, अपहरण गर्ने र देशका उद्योग धन्दाहरू ध्वस्त पार्नदेखि उनले गरेको एउटा पनि प्रगति छैन। साथीहरू, अब म यसलाई हाम्रो देशको राजनीति र हाम्रा देशका वामपन्थीहरूसँग जोड्न चाहन्छु। हाम्रो देशमा मात्रै नभएर संसारभरि रहेका वामपन्थीहरू र इस्लामिक कट्टरपन्थीहरूको सोच, मानसिकता र डिएनए एउटै हुन्छ। यिनीहरू कुनै पनि ठाउँमा यी इस्लामिक कट्टरपन्थी र कम्युनिस्टहरूले देशको उन्नति, विकास र प्रगति कहिले पनि हेर्दैनन्। उनीहरूले जुन देशमा यिनीहरू रहन्छन् त्यो देशमा यिनीहरूले गन्दगी नै फैलाउने हुन्। त्यो देशको सांस्कृतिक सम्पदा, त्यो देशको धरोहर, त्यो देशको विरासत र त्यो देशको परम्परा तोडेर यिनीहरूले समाप्त पार्छन्। हालै युनुस आइसके पछाडि बङ्गलादेशका जुन बङ्गलादेशलाई स्वतन्त्र बनाउने मुजिबर रहमान, जसलाई बङ्गबन्धु पनि भनिन्छ, उनको सम्पूर्ण विरासत र उनको सम्पूर्ण स्ट्याचु यिनीहरूले तोडेर ध्वस्त बनाए। जसले बङ्गलादेश बनायो उनैको अस्तित्व स्वीकार गर्न नसक्ने यी इस्लामिक कट्टरपन्थी र आफ्नो देश जन्माउने र देश एकीकरण गरेर देश नेपाल हो भनेर बनाउने पृथ्वीनारायण शाहको शालिक ढाल्ने यी नेपालका कम्युनिस्टहरू र इस्लामिक कट्टरपन्थीहरूको सोच एउटै मानसिकता र एउटै डिएनएबाट चालित हुन्छ, परिचालित हुन्छ। तपाईहरू धेरै टाढा जानु पर्दैन। भारतको पश्चिम बङ्गाल हेर्नुहोस्, जुन सिलिगुडी, कलकत्ता, यहाँ आजभन्दा 30-35 वर्ष अगाडि यो भारतको सम्पूर्ण राज्यभन्दा धनी र सम्पन्न राज्य थियो। उद्योग धन्दा कल कारखानाले भरिभराउ राज्य थियो। तर 30 वर्षे जुन कम्युनिस्ट शासन त्यहाँ चल्यो, त्यो कम्युनिस्ट शासनले ती उद्योग धन्दा कल कारखाना सम्पूर्ण ध्वस्त बनायो। र नेपालको अवस्था हेर्नुहोस्, यिनै वामपन्थी र वामपन्थी सोच र विचारधाराबाट प्रेरित नेपाली काङ्ग्रेसले नेपालका सम्पूर्ण उद्योग धन्दाहरू ध्वस्त पारे। यिनीहरूले कहीँ पनि देश बनाउँदैनन्। तपाईहरू इस्लामिक कट्टरपन्थीहरू सक्रिय भएको देशहरू हेर्नुहोस्, तपाईहरू अफगानिस्तान हेर्नुहोस्, सिरिया हेर्नुहोस्, लेबनान हेर्नुहोस्, लिबिया हेर्नुहोस्, यस्ता अनेकौँ देशहरू छन्। इराक हेर्नुहोस्, जहाँ इस्लामिक कट्टरपन्थीहरू सक्रिय छन् र बहुमतमा छन् त्यो देश ध्वस्त हुन्छ। जहाँ वामपन्थी यस हाम्रो देशका जस्ता सोच भएका वामपन्थीहरू छन्, यिनीहरू भएको देश यसरी नै ध्वस्त हुन्छ र कङ्गाल हुन्छ। अफगानिस्तान आजभन्दा 500-600 वर्ष अगाडिसम्म हिन्दू र बुद्धिस्ट बाहुल्य भएको देश थियो। त्यो देशबाट इस्लामिक कट्टरपन्थीहरूले सम्पूर्ण हिन्दू र बौद्धिस्टहरू समाप्त पारे। हुँदाहुँदै त्यहाँ रहेको 2500 वर्ष पुरानो विश्वको सबैभन्दा ठुलो बुद्धको प्रतिमालाई यी इस्लामिक कट्टरपन्थीहरूले ढालेर समाप्त पारिदिए। सोच एउटै हो साथी हो, यी कम्युनिस्टहरू, यी वामपन्थीहरू र इस्लामिक कट्टरपन्थीको सोच एउटै हो। आज जसरी मोहम्मद युनुस देशबाट भाग्ने सोच्दैछन्, हाम्रा देशका वामपन्थी र वामपन्थी सोच भएका भ्रष्टाचारीहरूले पनि एक दिन यसरी नै भाग्नुपर्छ, यो निश्चित हो। फेरि पनि भन्छु साथीहरू, हजारौँ भुसिया कुकुर पाल्नुभन्दा एउटा सिंह पाल्नु बेस हो। यी हजारौँ भुसिया कुकुरहरूलाई लखेटौँ र एउटा सिंह पालौँ जसले हाम्रो शिर र हाम्रो गौरवलाई उच्च राखिरहोस्। सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म पुगुन्। धन्यवाद।
जय नेपाल, जय पशुपतिनाथ।